नमस्ते नेपाल, म आज वैशाख 10 गते साँझको समाचार भन्न गइरहेको छु। मैले विशेष गरेर अब वैशाख 2082 साल वैशाख महिनादेखि दिनको एकपटक समाचार सम्प्रेषण गर्ने बाचा गरे तापनि आज म विविध कारणले तपाईँहरूमाझ अझ थप ऊर्जाका साथमा दिनको दोस्रो पटकको समाचार भन्न गइरहेको छु। साँझको समाचार धेरै ढिलो नगरी आजका मुख्य समाचारहरू, देश तथा विदेशका समाचारका हेडलाइनहरू भन्न गइरहेको छु। कुलमानलाई साथ दिएकै कारण हटाए ओलीले राज्यमन्त्रीलाई। यससँगै 2-3 दिन अगाडि शिक्षा मन्त्रीमा राजीनामा दिएकी भट्टराईको सट्टामा रघुजी पन्तलाई शिक्षा मन्त्री नियुक्ति गरे र भोलि बिहान 10 बजे शपथ लिने भएका छन्। कक्षा 12 को परीक्षा स्थगित। प्रविधि क्षेत्रमा साझेदारी SIOS technology data hub Nepal बीच उच्च उपलब्धता हाई एभाइलेबिलिटी, विपद पुनः स्थापना डिजास्टर रिकभरी प्रदान गर्ने रणनीति साझेदारी भएको छ। भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आतङ्कवादी हमलामा एक नेपालीको मृत्यु भएको छ भने अर्को घाइते। अमेरिकाबाट निर्वासित भएका केही नेपाली भाषी भुटानी शरणार्थीहरू नेपालमा अनिश्चित अवस्थाको सामना गरिरहेका छन्। यिनै समाचारलाई मैले अङ्ग्रेजीमा Class 12 examinations postponed due to ongoing protest by teachers. The National Examinations Board has postponed the class 12 exam originally scheduled to begin on 11th Baisakh. Teacher sectors partnership. SIOS Technology has entered into a strategic partnership with Data Hub Nepal to offer high availability and disaster recovery solutions. This collaboration aims to strengthen Nepal's digital infrastructures and Nepal citizens killed in terrorist attacks in India and terrorist attack in Pahalgam, Jammu and Kashmir, India. One Nepali citizen was killed and another injured. Plight of Bhutanese refugees. Some Nepali-speaking Bhutanese refugees who were deported from the US are now facing uncertain conditions in Nepal due to the lack of clear refugee policies in Nepal. Their futures remains unclear. धन्यवाद, thank you. र तपाईँ श्रोताहरूले एकदमै अप टु डेट गरिदिनु भएको छ र मैले पनि एकदमै अनुसन्धानात्मक रिपोर्टिङहरू अप टु डेट गरेर भनिरहेको छु। र त धेरै समय मैले भनिसकेको छु, तपाईँहरूको म समय धेरै खर्च नचाहिकन 3 देखि 5 मिनटसम्मको समाचार सम्प्रेषण गर्ने क्रम जारी गरिसकेको छ र यसै क्रममा मैले अङ्ग्रेजी र नेपाली दुवै भाषामा भन्ने गरेको छु र धेरै ढिलो नगरी म बिदा भएँ। हस्त नेपाल, नमस्ते नेपाल।